यो चाहिँ मेरो थर्ड टेक हुन्छ होइन, मैले इन्ट्रो नै बिर्सिसकेको छु होइन। सो फेरि सुरु गर्छु। हेलो एभ्रिवान, नमस्ते and welcome back to my YouTube channel भन्थेँ पहिला त, अहिले चाहिँ म सबैजनालाई स्वागत छ आजको मेरो भिडियोमा होइन। अनि धेरै पछिको ग्याप पछाडि आज चाहिँ अब चाहिँ म चाहिँ डेली भ्लग गर्छु भनेर सोचिरहेको छु। के हुन्छ अब त्यो पनि मलाई थाहा छैन होइन। धेरै नै ग्याप भइसक्यो, त्यो कस्तो ग्याप के ग्याप के भएको थियो भनेर त म पछि पछि अर्को भिडियो लिएर आउने नै छु होइन। सो आजको भ्लग चाहिँ सिम्पली नै हुन्छ। अनि आज चाहिँ 1 बजेर ठ्याक्कै 15 मिनट गएको छ होइन। अनि यसो सोचेँ अब चाहिँ म यो भ्लगलाई चाहिँ कन्टिन्यू नै गर्छु भनेर सोचेर चाहिँ अब कतिको कन्टिन्यू दिन सक्छु त्यो त मलाई थाहा छैन होइन। सुरु गरेको छु। अहिले चाहिँ खानासाना खाएर बिहानको सबै काम सकेर नानीलाई खुवाएर नानीलाई सुताएर अब चाहिँ ठ्याक्क नानी सुतेपछि एकछिन आनन्द फिल हुन्छ नि, त्यो समयमा त्यो सिचुएसनमा चाहिँ छु अहिले म, के भन्छ त्यसलाई थाहा छैन। सो स्वागत छ ओ my God मेरो मुख। सो स्वागत छ तपाईँहरू सबैजनालाई आजको मेरो भ्लगमा है त। नानीलाई चाहिँ मैले पल्लो रुममा सुताइरहेको छु। म ठुलो स्वरले बोल्न पनि सक्दिनँ अहिले, किनभने नानी उठिहाल्छु, यसो पिन ड्रप साइलेन्ट चाहिन्छ क्या उसलाई सुत्न चाहिँ। अनि त्यस पछाडि अब चाहिँ म के के गर्छु भनेर आजको दिनको मध्यमबाट चाहिँ स्टार्ट गरौँ है त।
नानी चाहिँ यहाँ मस्तसँगले सुतिरहेछिन्, सपना देख्दैछिन् होला, डिस्टर्ब गर्नु हुँदैन।
देखिहाल्नु भयो तपाईँहरूले, पल्लो कोठामा चाहिँ नानी मस्त सुतिरहेको छिन्। अहिले चाहिँ म ओल्लो कोठामा छु होइन। नानीलाई चाहिँ म दिउँसो चाहिँ पल्लो कोठामा सुताउँछु, किनभने यो भनेको यता के भन्छ यो बाहिर छ नि त, गड्याङ गुडुङ आवाजहरू आउँछ, उता भनेको अलिक आवाजहरू आउँदैन। सो नानी उता सुतेको छ। अब चाहिँ म यहाँ फर्स्टमा चाहिँ बेड मिलाउँछु। मेरो बेडको हालत चाहिँ यस्तो छ भन्नु क्या, म तपाईँहरूलाई देखाउँछु। यस्तो छ, नानीले यहाँ सबै तानेर फ्याँकेर के गरेर के गरेर के गरेर लुगा सुगा बर्बाद छ। अब चाहिँ म मेरो पालो चाहिँ बेड मिलाउने। ए अब मैले सिम्पल तरिकाले नै अलिअलि बेड मिलाइसकेँ। अब यहाँ केही छैन अहिले त, नानीले सबै उत्तेर फ्याँकेर के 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 गर्छिन्। यो नानीको मेडिसिनहरू भइहाल्यो, बेड भइहाल्यो, दराज भइहाल्यो, सिम्पल तरिकाले बाल्कोनी।
अब हल्का यो रुम पनि यसो अलिअलि त मिलाउनै पर्यो होइन, पिन ड्रप साइलेन्टमा यस्तो बर्बाद हुन्छ नि केटाकेटी भएपछि। सो रुम मिलाइसकेँ भन्दा पनि त्यहाँ छरपष्ट भएको सामानहरू अलिअलि राखिसकेँ। अनि नानी सुतिरहेछिन् बिस्तारै। अब चाहिँ मेरो स्किन केयर टाइम, सनस्क्रिन लाउने बेला भएको छ। सो म चाहिँ सनस्क्रिन लाउँदैछु, सकिन आँटेछ सनस्क्रिन पनि किन्ने बेला भएको छ।
फेरि मेरो स्किन केयर चाहिँ अल्छी नलाग्दा मात्र हुन्छ क्या, अल्छी नलाग्दा मात्र स्किन केयर हुन्छ, नत्र मुख पनि नधोइकन सुत्छु। सो अहिले चाहिँ म आइसकेको छु किचनमा। किचनमा चाहिँ म किन आएको भने किचनमा चाहिँ भाँडासाँडा माझेर चाहिँ यता घाममा राख्ने गरेको छ, यहाँ सधैँ घाममा सुकाएर चाहिँ अनि मात्र भित्र राख्न गरेको छ। सो अब चाहिँ म भाँडाकुँडा निकाल्छु। हाम्रो पछाडि चाहिँ यहाँ घर बन्दैछ अनि ढ्याङ ढ्याङ टुङ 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 आवाज आइरहेको छ क्या। अब चाहिँ म भाँडाकुँडा चाहिँ यहाँ छ है गाइज, माझेर सुकाएको चाहिँ भाँडाकुँडा लगेर मिलाउनु पर्ने छ। घाम लागेको बेला चाहिँ फेरि म नाकको दुलो पर्छ, घाम लागेको बेला चाहिँ म फेरि आँखा पनि हेर्न सक्दिनँ। गाइज भाँडा चाहिँ मैले थन्काइसकेँ, चाहिने चाहिने मतलब चलाइराख्ने चाहिँ मैले बाहिरै राख्छु। अनि अब अरू नचलाउने चाहिँ मैले ड्रयरमा हालिसकेँ।
चाहिँ पालो भएको छ। कस्तो मैले काम गरिराखेँ भने म दिउँसो नै भरि नै म बिजी हुन्छु होइन, तर म ठग्छु क्या, म अल्छी गर्छु। त्यही भएर म यसो अलिअलि अलिअलि काम गरौँ अनि पल्टिहाल्नु। अनि नानी उठिसकेपछि म पिसाब फेर्न जान भने भ्याउँदिनँ। नानी सुतेको बेला अलिअलि काम गर्नुपर्छ, अनि गरिराख्यो भने काम भइ पनि रहन्छ। अनि ए यस्तै हो भनेर कहिलेकाहीँ चाहिँ म अल्छी पनि गर्छु। अब चाहिँ पालो भएको छ। यो मसलाको बट्टा पनि माझेर सुकाएको थिएँ नि त। सो अब यहाँ चाहिँ भर्ने बेला आएको छ होइन। भर्न चाहिँ म अब यहाँ यो पड्काउने मसला भइहाल्यो। अब यहाँ बेसार हाल्छु, यहाँ के हाल्छु, यहाँ मसला उयो पिसेको मसला हाल्छु, त्यति नै हाल्छु, किनभने अरू थोक त हामी बट्टा बट्टामा नै राख्छौँ होइन। बेसारहरू चाहिँ अब बेसार पनि सकिन होइन, अर्को बट्टामा पनि छ। यसमा चाहिँ ओहो सेतो लुगामा फेरि बेसार लागेर जाँदै जाँदैन क्या। म कत्रो बोलिरहेको छु भनेर मलाई पनि थाहा छैन, एकदम लाउड बोल्दा चाहिँ अलिक एनर्जी पनि आउँछ होइन। बिस्तारै बोलिरहेको छु, सुन्न पनि अल्छी लाग्छ होला, तर पनि केही छैन। It's just for memories guys, मेमोरीको लागि मात्र बनाइरहेको छु म यो भिडियो। बेसार चाहिँ हाल्दैछु है म, एउटामा मात्र हाल्छु बेसार, अनि अर्कोमा हाल्छु मसला। तिनवटा भयो, नुन चुन अरू चाहिँ हामी बट्टा बट्टामा नै राख्छौँ। यहाँ हालेपछि फेरि एकै ठाउँ गज्याङ गुजुङ हुन्छ, अनि मलाई खासै त्यो मन पर्दैन त्यस्तो। मसला चाहिँ अस्ति भर्खर पिसाएर हामीले बट्टा बट्टामा राखेको छ, त्यो यहाँ राख्यो भने चाहिँ लाउन सजिलो हुन्छ नि त, उखिन्छ होला। नानीले एकचोटि लडायो भने गड्याम गुडुम पारिदिइहाल्छ क्या, दुईचोटि त गज्याङ गुजुङ पारिदिइसकेँ। अनि चाहिँ मलाई रिस उठेको, यत्तिकै छोडिदिउँ भन्दा पनि चित्त बुझ्दैन। अनि कता जतन गरेर राख्दा राख्दै पनि नानीले भेटिहाल्ने अनि पोखिदिइहाल्ने, सबै ठाउँ एकै ठाउँ भइहाल्ने। गाह्रो छ नि गाइज। मैले चाहिँ फेरि पोखिन्छ होला, यति मात्र भरे यति चाहिँ बाँकी नै छ अहिले नै। अनि चम्चा त यसमै हालेको के, यति बाँकी नै छ। काम गरिराख्यो भने काम भइरहेको छ। यस्तै हो घरको काम भनेको, कहिले सकिने। यस्तै हो घरको काम भनेको। यो मेरो मोबाइल चाहिँ प्रायः जहिले नै स्विच अफ हुन्छ कति कालदेखि, किनभने गाइज यसमा चाहिँ सिम छ नि त, आजकल खासै सिम युज हुँदैन नि त, अनि त्यही भएर चाहिँ यो फोन चाहिँ स्विच अफ हुन्छ, आफै हुन्छ, मैले गरेको होइन। अब चाहिँ म यो फोन चाहिँ चार्जमा हाल्छु। गाइज भिडियो के बनाउने, के कन्टेन्ट, के के आज चाहिँ मलाई केही नै थाहा छैन, म नर्मली बनाइरहेको छु। अब मलाई चाहिँ मेन टेन्सन भनेको चाहिँ नानी उठेपछि नानीलाई के खुवाउने होला, नानीले खान्छ कि खाँदैन होला, खाइदिएदेखि त हुन्छ, फेरि नानीले खाँदा चाहिँ यति आनन्द हुन्छ। यस्तो गाह्रो छ मेरो नानीलाई खुवाउनु, यति गाह्रो छ, खाँदै खाँदैन। अनि चाहिँ अब म अब अरू दिमागमा के गर्नुपर्ने छ काम सम्झेर गर्छु। अहिले चाहिँ खासै केही काम आएको छैन, थोडा बेर म रेस्ट गर्छु। ओके गाइस, यही मौकामा चाहिँ म टाउको चाहिँ नुहाइहाल्नु पर्यो, टाउको नुहाउने बेला भएको छ। यो चाहिँ मेरो स्याम्पू अनि यो चाहिँ मेरो ट्रिटमेन्ट क्रिम। अब यो ढोका चाहिँ यता नानी अझै सुतिरहेको छ। अब म चाहिँ टाउको छिटो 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 नुहाइहाल्नु पर्यो। कट्टा हानिदिन्छु, कट्टा हानिदिन्छु, तिमीले धोका दियौ भने मा कसम कट्टा हानिदिन्छु। धारा चाहिँ यहाँ छ है, धारा यो चाहिँ छतको धारा हो गाइस। चाहिँ बाथरुममा घाममा बसेर नुहाउँदा बेग्लै आनन्द मजा हुन्छ नि त बाथरुममा भन्दा। सो म चाहिँ घाममा नुहाउन आँटेको, त्यही भएर यहाँ आएँ। सबैभन्दा झ्याउ काम चाहिँ ट्रिटमेन्ट क्रिम। औ झन्डै लड्यो हौ चिप्लेर। अबै ट्रिटमेन्ट क्रिममा चिप्लेर, ट्रिटमेन्ट क्रिम लगाएर कपाल राख्न चाहिँ साह्रै झ्याउ लाग्छ मलाई। हो, एकैचोटि जिउ टाउको नुहाउँदा चाहिँ सजिलो हुन्छ, टाउको नुहाएर जिउ नुहाएर फेरि टाउको पखाल्न, टाउको मात्रै नुहाउँदा त बोरिङ बोरिङ। नुहाइसकेँ। अब चाहिँ नानी पनि लगभग लगभग उठ्ने बेला हुन्छ। नानीलाई चाहिँ म एप्पल र एभोकाडो प्युरी बनाएर खुवाउने भनेर सोचिरहेको छु अहिले चाहिँ। सो रेडी गरेर गर्नु पऱ्यो, अनि उठेपछि सरसट बनाएर खुवाइदिइहाल्नु पऱ्यो भनेर चाहिँ एप्पललाई चाहिँ तासिरहेको छु।
एप्पल र एभोकाडो प्युरी खुवाइदियो। कति नराम्रो देखिएको।
सेरम चाहिँ चिसैमा आउनुपर्छ रे। आइया, कपाल झरेर सकिन आँटो। मेरो मुखमा चाहिँ चक्लेट छैन, म यति धेरै चक्लेट खान थालेको छु नि आजकल, बाफ्रे। यस्तो क्युट छ क्या चक्लेट पनि, हेर्नु न, यस्तो क्युट चक्लेट छ, यस्तो मिठो छ, फेरि खाइहाल्छु। दिनमै म त कति धेरै खान्छु, मोटाउँछु होला धेरै चक्लेट खाएर। सेरम पनि लगाइसकेँ मैले। अब कपाललाई चाहिँ यत्तिकै छोडिदिनु पर्ने हुन्छ। नानी चाहिँ सुतिरहेको छ, मेरो मुखमा चाहिँ चक्लेट छ। अब नानीलाई मैले रेडी बनाएर राखेको छु। अब उठेपछि बनाउने अनि उसलाई खुवाइदिने, अनि के गर्ने थाहा छैन। गुड मर्निङ मामु, यहीँ छु। उठ्ने बित्तिकै मामु चाहिन्छ मेरो छोरीलाई। उठिन् मेरो छोरी, उठिन्। गुड मर्निङ छोरो। ल ल, छुट्टु छुट्टु। बुबु बुबु बेबी नरौ न, म बुबु दिन्छु। बुबु खान नपाएर यस्तो लोको त। बुबु बुबु। ल ल, दिने दिने दिने, नरौ नरौ, ल ल खाने। उठ्नु उठ्नु भयो यता हेर्नु त कस्तो कपाल। आहा, म्या गरिदिउ एकचोटि। आहा, अब के खाने भन त छोरो, के खाने? उहिले तिमी पनि मेरो भ्लगमा नमस्ते गरिदिउ, नमस्ते भन्नु, नमस्ते गरिदेऊ न, नमस्ते गरिदेऊ न एकचोटि। हो। अब प्युरी खाने हस्। पानी हाम्मा गर, पानी हाम्मा गर। घरिघरि खाइ पनि हाल्छ नि, घरिघरि आइप्याड नदेखाइ खाना पनि खान्न। त्यस्तै छ है गाइस, के गर्नु, खुवाउँदा चाहिँ देखाउने नै गरेको छ।
नदेखाइ खुवाउन खाँदिनँ, ट्राई चाहिँ गर्छु गर्ने गर्ने मुखै आएको गर्दैन, कपिराइट आउँछ। Apple apple apple. Oh my god guys, म त बिर्सेछु, बिचमा भ्लग गर्दा गर्दै बिर्सेछु। सो त्यस्तो खासै त्यस्तो काम केही पनि भएन। के चाहिँ भयो भन्दा नानीलाई मैले खुवाएँ ओरेँ, अनि नानीलाई एकछिन बाहिर लिएर गएँ आएँ, आफूले पनि नास्ता खाएँ। अनि त्यतिकै गर्दा गर्दै अहिले साँझको 6:30 पनि भइसकेको छ। अहिले चाहिँ मैले साँझ बत्ती बालेँ। अब यसो धर्म कर्ममा पनि थोरै इन्ट्रेस्ट राख्छु क्या म। के भयो बाबा, के भयो, के भयो? हाई भन्दैन त। लु लु लु, मैले डिस्टर्ब गरिदिएँ है। लु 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 ल ल, होइन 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 होइन, यहाँ आफ्नै सुरमा ऊ चाहिँ खेलिरहेको चाहिँ। अब बेलुकाको खानासाना बनाउने बेला भयो। नानीलाई चाहिँ म आज जाउलो बनाइदिने भनेर सोचिरहेको छु। बेलुका म चाहिँ खाना खाँदिनँ अहिले, होइन बहिनी? नानी हो ल, खेली खेली गर है। सो अब त्यस्तै काम हुन्छ, जाउलो साउलो खुवाउने ओर्ने, नानीलाई हल्का ओइल मसाज गर्ने, सुताउने, आफू सुत्ने, त्यस्तै काम हुन्छ। सो गाइस, भोलि चाहिँ नबिर्सी आउँछ मेरो भ्लग। आजलाई चाहिँ यस्तै यस्तै भयो। सबै काम सकेर अब चाहिँ स्किन केयर गर्ने बेला भएको छ मेरो चाहिँ। गाइस, एकदम थकित छु म आज। ओके गाइस, फाइनली आजको दिन चाहिँ the end भइसकेको छ। आजको भ्लग चाहिँ यस्तै यस्तै भयो। सो सबैजनाले माया गरिदिनु होला र को को नयाँ हुनुहुन्छ मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र मेरो च्यानल ठ्याङ्गै सब्सक्राइब गरिदिनु होला भन्दै सबैजनालाई good night, bye bye, love you all,